अरू उतातिर अरू अरू देशमा जाने आउने भइरहेको थियो।
हजुर
बिचमा नर्वे गएँ, युके आएर दुईवटा जति प्रोग्राम गरेर बिचमा नर्वे गएँ, नर्वेको प्रोग्राम सकेर फेरि यहाँ छु अहिले चाहिँ।
पानी पानी।
हजुर। ए
जस अब चाहिँ लगातार 2 महिना जति यहाँ हुन्छु।
2 महिनासम्ममा अझै कतिवटा प्रोग्राम चाहिँ सेट भइसक्यो?
हजुर। यो महिनाको चाहिँ सबै सेट भइसकेको छ र अर्को महिनाको नि लगभग 3वटा 4वटा प्रोग्रामहरू सेट भइसकेको छ।
हजुर,
यसपालि चाहिँ सकेसम्म प्रोग्राम भन्दा पनि अझै धेरै घुमघाम गर्न मन छ।
अझै धेरै।
प्रोग्राम पनि त भइ नै हाल्छ, अब प्रोग्राम भनेको विकेन्डमा मात्रै, अरू अरू दिनहरूमा चाहिँ जस अलि धेरै घुम्न मन छ।
हजुर हजुर, घुम्न त पाइ नै हाल्नुहुन्छ, यति धेरै माया गर्नुहुन्छ तपाईँलाई यहाँको मान्छेहरूले होइन?
के गरेको?
अनि माया गरेर सबैजना एकचोटि घुमाउँदा पनि कति धेरै हुन्छ होइन? सबैभन्दा तपाईँलाई चाहिँ होइन, अब नेपालको हामी अब धेरै नेपाली समाजहरू छौँ, विशेष त हाम्रो मङ्गोलियनहरू छौँ होइन यहाँ, किनभने लाउरे बेसको हुन्छ नि त धेरै, त्यस कारणले गर्दा अब तपाईँले चाहिँ अब त्यो कम्युनिटी त भइ नै हाल्यो होइन।
Thank you. हजुर।
अनि युकेको सबैभन्दा एकदमै मलाई चाहिँ यो कुराले गर्दा चाहिँ युके एट्र्याक्ट हुन्छ भन्ने।
दोस्ती हाङ भाइले उहाँ प्रीति नाना नमस्ते भन्छ, मेरो भाइ नमस्ते। उहाँ कोरियाबाट हुनुहुन्छ दोस्ती हाङ भाइ।
ए हजुर, मेरो एकदमै दोस्ती पनि हो।
हजुर।
ए त्यसो हामी एकछिन कमेन्ट रिड
हो,
ओके सबैको
गर्छौँ। यहाँ ध्रुव वालिङज्यूले चाहिँ लुङ्गामा हजुरको झुम्के बुलाकी राम्रो अनि हातको tattoo बबाल छ अरे।
thank you so much. Thank you.
Oh my God.
देखाइरह अलिकति।
अनि के भन्नुहुन्छ भन्दाखेरि एचकेमा पनि आउनुहोस् भन्नुभएको छ नरेन
त्यो जुनीमा जानु
ए एसकेमा धेरै पटक गइसकेको छु, अब जस अहिले अलिकति लामो भएको छ नगएको।
लिम्बूले, कहिले जानुहुन्छ आजकल? हजुर, अब जानुहुन्छ।
हजुर।
हाम्रो एकजना हाम्रो उहाँले चाहिँ नाम चाहिँ अलिक कस्तो लिम्बू भाषामा चाहिँ अलिकति पढ्न गाह्रो भयो, उहाँले चाहिँ नाकमा के हो भन्नुभएको छ, उहाँले के एन्सर दिनुहुन्छ?
बुलाकी बुलाकी।
बुलाकी, यो चाहिँ मोडिफाई बुलाकी कि?
हजुर बुलाकी नै हो, बुलाकी
हजुर ठिकै छ। सबैले प्रायः प्रश्न गर्ने तपाईँको बुलाकीलाई होला सायद होइन?
बुलाकीलाई गर्नुहुन्छ कि यो नौलो भइसक्यो यो अहिले चाहिँ, जस खास त पुरानो गहना हो, हाम्रो हजुरआमाहरूले लाउनुहुन्थ्यो, अहिले हामीले लाउँदाखेरि चाहिँ नौलो नै भइसक्यो रहेछ।
हजुर
जस अब 1-2 वर्षपछि फुली पनि नौलो हुन्छ जस्तो मलाई लाग्छ।
सायदै होइन। अनि महेन्द्रज्यूले चाहिँ जुके मुन्द्री लगाउने मान्छे साह्रै मनपर्छ मलाई रे।
Thank you so much.
ल अहिले पनि भन्नुभएको छ किरण गुरुङजीले,
I love you too.
त्यो हावाले यता यता धकेलेर मात्रै आएको हो।
सबैजनालाई उहाँको माया नै माया छ। के केस खौरेको कि झरेको भन्दै यो के भन्नुहुन्छ?
खौरेको यो चाहिँ खौरेको
यतापट्टि मजाले यो चाहिँ एकदमै अहिलेको तपाईँले यो भिडियोको लागि पनि सायद गर्नुभएको कि जस्तो लाग्यो मलाई।
ब्याटल टूको लागि। हजुर विशेष ब्याटल टूकै लागि हो।
हजुर, मलाई पनि त्यस्तो लाग्यो। त्योभन्दा अगाडि तपाईँले यो हजुर फेरि खौरिनु भयो।
त्यस पछाडि नै अलिअलि पलाइसकेको थियो, फेरि खौरेको।
यो चाहिँ एकदमै मलाई राम्रो लाग्यो, मलाई पनि त्यो के भन्छ। अनि त्यसपछि प्रीति दिदी कता हो भन्नुहुन्छ अहिले क्वेसन।
प्रीति दिदी कता हो, यहाँ परिहाल भाइले म युकेमा छु भाइ।
अच्छा,
हुँदैछ
मान्छे हेर्दा फुच्ची केटी उमेरले चाहिँ आन्टी।
अब।
तपाईँको ब्याटलको लाइन होला सायद होइन यो?
यो फर्स्ट बोर्डिङ नै हो।
हजुर ओके। तपाईँहरूले उहाँलाई कुनै किसिमको जिज्ञासा छ भने तपाईँहरूले चाहिँ होइन क्वेसन गर्नु मन लाग्छ भने।
हजुर पनि देखिनु न अरे।
ए ओके, म अलिकति तपाईँले यस्तो गरिदिनुहोस् न ल, किनभने मलाई एकदम अप्ठ्यारो पनि त। फेरि कमेन्ट तपाईँ यस्तो मात्रै गरिदिनु ल, किनभने हाम्रो त्यो त अति माथि भयो।
यता पनि इन्ट्रोड्युस गराएर सबै एकैचोटि देखाउन सजिलो होला।
ए एकछिन एकछिन, त्यसो भए म एकछिन कमेन्ट गर्छु। त्यसपछि यहाँ पहिला फेस देखाउँछु अनि सबै देखाउँछु, तपाईँ देखाउनु त्यसरी मजाले है हाम्रो क्यामेरा। अनि एक्सक्युज मी हट केकहरू। अनि अब
केकहरू
हेलो,
प्रीति दिदी भइहाल्नु भयो, प्रीतिजी। अनि उहाँ चाहिँ केजी हो, उहाँ केजी हो उहाँ चाहिँ होइन।
के के के
उहाँको सर्ट फर्म चाहिँ के अनि जी, केजी कति केजी?
60।
हिजै जोगिरहेको थिएँ।
ओ my God, मभन्दा अलिकति धेरै हुनुहुँदो रहेछ।
हो, 60।
उहाँ चाहिँ हाम्रो प्रीतिजीसँगै आउनुभएको नेपालको आर्टिस्ट, एकदमै मिठो स्वर छ उहाँको। हिजो झन् पर्फर्म त बब्बालै लाग्यो दुवैजनाको होइन। त्यति धेरै उहाँलाई अहिले पब्लिकली त उहाँ त्यति धेरै होइन चिनिनु भएको छैन, तर गीत चाहिँ सबैले चिन्नु भएको छ हो।
तर गीत चाहिँ सबैले सुन्नु भएको छ, पर्ख पर्ख मायाले सबैले सुन्नु भएको छ।
पर्ख पर्ख मायालु अनि त्यसपछि देखन चम्पा सुन चम्पा, यस्तो गीत हिट छ। मान्छे चाहिँ अलिक आउनु पऱ्यो क्या हिटमा।
ल्याउनु पऱ्यो, मिडियाले ल्याउनु पऱ्यो।
अब चाहिँ म यहाँ भएपछि अलिक हिट हुन्छ।
मेबी के होला,
ओके, अब यो इन्ट्रोड्युस मात्रै, उहाँको गीत पनि सुन्छौँ हामी होइन। अनि त्यसमा चाहिँ छेउमाहरू चाहिँ यस्तो के भने टलक्क टल्किनु भएर होइन, चस्मा लाउनु भएर के भन्ने, हेर्दा चाहिँ फुची फुची उमेरले चाहिँ आन्टी नभन उहाँलाई, त्यो चाहिँ उहाँको गीतको लाइन भनेको हो मैले।
भर्खरसम्म बढ्नु हो जल।
उहाँ चाहिँ हुनुहुन्छ एकदमै वान अफ the best नेपालको प्रोड्युसर, जो चाहिँ एकदमै सानो उमेरदेखि चाहिँ उहाँले फिल्मी क्षेत्रमा प्रड्युसरको रूपमा चाहिँ उहाँ चिनिनु भयो, जसलाई सबैभन्दा कान्छी प्रड्युसरको रूपमा पनि उहाँ परिचित हुनुहुन्छ, कृषा चौलागाई हुनुहुन्छ। उहाँले एकदमै हिट मुभी पनि दिनुभएको छ। मलाई पनि उहाँले चान्स दिनुहुन्छ भनेर म उहाँको पछि लागेको खासमा चाहिँ। सो अब
राम्री मान्छेहरू जहिले मेरो आँखामा हुन्छ।
हो, आफै पनि राम्री हुनुहुन्छ, त्यही भएर सिधै सिधै ल यहाँ पेपर ल्याइहाल्नु पर्यो म साइडमा।
नेक्स्ट मुभी सिधै, नेक्स्ट मुभी सिधै।
होइन, ट्राभलमा पेपर बोकेर हिँडेको हुँदैन नि त, स्ट्रिट हेरौँ कतिको हुन्छ यहाँ साइड रोडमा।
त्यो बुझ्नु पऱ्यो भनेपछि अब कृषाजीको मुखबाट पनि केही शब्द जाओस् मेरो फेसबुक लाइभमा जोडिनु भएको एकदम प्यारा प्यारा अडियन्सहरूलाई।
सबैजनालाई नमस्ते। युके हाम्रो उहाँलाई त क्वेसन गर्नुभयो, I don't know why मलाई चाहिँ क्वेसनै नगरे आफै जाओस् भन्नुभयो होइन।
यो पनि भिडियो खिच्नु। ए ल म क्वेसन गर्छु।
मलाई त त्यो पनि छैन होला।
ओके बाबा अलिक नजिकदेखि गर्नु न, किनभने सुन्दैन क्या, साउन्ड सुन्दैन बोलेको लागि जसरी गर्दै। अनि ल म भन्न चाहन्छु, तपाईँ यति हट किन कृषाजी, तपाईँ यति हट किन?
होइन, एक्चुली
तपाईँले के प्रीति दिने पनि मात खुवाउने हो?
होइन, हट भनेको चाहिँ आँखामा हुन्छ होइन, हट मान्छे होइन, उहाँको आँखै त्यति हट छ होइन, त्यही भएर हट देख्नु भयो होला।
ओके हजुर, अब ल ठिकै छ, हटको कुरा नगरौँ। त्यो
हाम्रो दाइ चाहिँ तर्किनु भयो क्यामेराबाट।
हाम्रो आर्टिस्टहरूलाई एकदमै कभर गर्नुहुने एकजना हाम्रो प्यारो दाइ पनि हुनुहुन्छ, उहाँलाई पनि हामी देखाउँछ। अनि त्यसपछि तपाईँ युके आउनुभयो होइन, तपाईँ त प्रड्युसर हो, अब कलाकार अब गाउने एकदमै डान्स गर्नुहुने थियो भने तपाईँहरू प्रोग्राममा अब आउनुभयो जस्तो लाग्थ्यो नि त हामीलाई पनि, अरूलाई अरू मान्छेहरूलाई। अनि तपाईँ चाहिँ प्रड्युसर मान्छे के को लागि आउनुभयो युके?
होइन, अब पर्फर्मेन्स गर्नको लागि मात्रै आउनुपर्छ भन्ने छैन।
भन्दा हुन्छ।
अब कन्ट्री यत्रो सानो भइसक्यो होइन, एउटा त मेरो पर्सनल भ्याकेसन जस्तो पनि हो, मलाई अलिकति ब्रेक पनि चाहिरहेको थियो, अनि त्यसको लागि पनि आएको।
कुनै काम? हजुर,
अनि एन्ड that अब आइसकेपछि एउटा एक्सप्लोर गरौँ, भोलि कुनै काम गर्ने हो भने पनि सबै कुरा नलेज हुन्छ भनेरै हो। किनभने अहिले एकैचोटि ठुल्ठुलो प्रमिस गर्नु पनि हुन्न नि त।
अलिक माथि आउनु, सुन्दैन। ओके, के यहाँनिर भएन, अघि नै ठिक थियो भन्दै हुनुहुन्छ होइन, अघि साउन्ड सुन्नु भएन र होला सायद होइन।
हजुर,
ला मलाई त सृजनाजी झन् हट लाग्यो भन्ने हुन्छ। ओ my God, हट
ल ल ल
यो हार्ट
देख्नुको लागि चाहिँ देखाउनै पर्ने रहेछ मासु।
चिसो छ।
अब ठिकै छ, कृषाजीले एकैछिन भन्छ। अब अझै यहाँ हट मान्छे अब
ओभर हार्टलाई जाउँ न, ओभर हार्ट यता
म त हटै हटको बिचमा बसेर कुल भइसकेँ म एकदमै।
त्यही भएर ज्याकेट लाउनु भएको होला होइन,
ओभर हार्ट।
एकदमै
ठिकै छ।
स्यान्डविचको भित्रको चिज हुन्छ नि दुईटा ब्रेडको बिचमा।
कस्तो मिठो हुन्छ है।
ओके, अब दुईजना लेडिजको बिचमा एकजना लेडाज हुनुहुन्छ होइन, उहाँलाई चाहिँ अब म यहाँ सबैजनाले भन्दा हुन्छ गीत गाउन लाउनु पऱ्यो, त्यस्तो राम्रो राम्रो सिङ्गर्स हुनुहुन्छ, हामीले पनि लाइभ सुन्नु पऱ्यो, चान्स पाउनु पऱ्यो भन्नुभएको छ धेरैजनाले। तपाईँको हाइएस्ट गीत गाइदिनु पऱ्यो ल अडियन्सको लागि।
गीत भएको छ सायद यहाँ गीत गायो भने फेरि यो हावाले मेरो स्वर उतै फर्काइदिएला भन्ने डर लागिरहेछ मलाई।
नेपालै पुग्ला।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, गाउनै पर्ने हुन्छ।
गाउनै पर्ने हुन्छ। अनि यो मिडिया अलिक टाइट रहेछ यहाँनिर, यस्तो कसैले भनेको थिएन अहिलेसम्म, गाउनै पर्ने रहेछ मैले बुझेँ होइन।
सुन न चम्पा, अलिक गाह्रो रहेछ।
अनि मेरो बढी जसो फिल्मको गीतहरू छ होइन, फिल्ममा गाएको गीतहरू चाहिँ फिल्मको ट्याग जान्छ। सो त्यति बेला युके टुरमा छु। हट मान्छेहरू सबै देखिनुहोस् ल मसँगै, राम्रो हुन्छ।
अलिक क्यामेरा फ्रेम खानु छ।
सो मेरो गीतहरू अब यहाँहरूलाई कतिलाई थाहा होला, कतिलाई थाहा छैन। पर्ख पर्ख मायालु अनि सुन न चम्पा होइन, तिम्रो पिक्चर हिट, त्यो गीतहरूबाट यहाँहरूलाई इन्जोय गराउँदै हिँड्ने हो।
दिलमा राख्यो दिलमा चाहिँ तिम्रो पिक्चर त्यो पनि हो।
तिम्रो पिक्चर हिट के गाउनै पर्ने हो र मैले? त्यो प्रीतिजीलाई भने होला पहिला होइन, मैले गाउनु पर्ने हो।
गाउनै पर्ने हो होइन, फर्स्ट तपाईँ नै गाउनुपर्छ। अनि कहाँ लेडा छ छैन त?
ओके ल, लेडिजहरूले लेडा फर्स्ट भनेपछि अब मान्नै पर्यो।
99 जना भ्युअर्स भइसक्नु भयो।
सम्पूर्ण युकेमा बस्नुहुने र यो इन्टरभ्यू हेर्नुहुने सम्पूर्ण चम्पाहरूलाई
युके मात्र होइन, यहाँ कोरियाबाट कमेन्ट आइरहेको छ, नेपालबाट पनि हेरिराख्नु भएको छ,
कोरियाबाट
कतारबाट हुनुहुन्छ, दुबई, मलेसिया, विश्वको जुनैसुकै ठाउँबाट नेपाली हुनुहुन्छ।
सबैबाट हेर्नु भएको छ।
सम्पूर्णमा नमस्कार भन्न चाहन्छु म कृष्ण काफ्लेको तर्फबाट पनि भन्दै र सुन न चम्पा गीत थोरै उहाँले मलाई आग्रह गर्नुभएको छ गाउनलाई। छक्का पन्जा मुभीबाट एकदमै फरक सङ हो मेरो आवाजमा भन्दै दुई लाइन गाउँ।
छिट्टो गाउनु पर्यो।
ओके, अलि नजिक ल्याउनु होला, यो हावाले चाहिँ साउन्ड सुनाउला।
ओके,
देख न चम्पा सुन न चम्पा, हाम्रा त तम्रा बाहेक को छ र,
सेयर गर्नु।
तम्रा नि हाम्रा बाहेक को छ र। बिराना देशका बिराना चाल चल्ती, बिराना मुन्छेका बिराना पिरती, ठाउँ बिराना भया पनि यो मन तम्रा काखैमा। देख न चम्पा सुन न चम्पा, हाम्रा त तम्रा बाहेक को छ र हो, तम्रा नि हाम्रा बाहेक को छ र। Thank you.
Oh my God है, म त पुरा यस्तो नतमस्तक भएको कि
होला कि
न त
पुरा साहित्यिक वर्ड दिएको नि त मैले है।
पुरा सपना खुलिरहेको छु, सपना खुलिरहेको छु।
यहाँनिर उहाँको लागि आयो हाम्रो सन्दीप सुब्बा लिम्बूज्यूले, वाउ दाई चम्पा गाना गाउने दाई तपाईँ नै हो भनेर।
मै नै हो ल, thank you so much.
चस्मा एकचोटि चस्मा नि खोल्नु पर्यो।
गौर से देखे इस सबको, इसी ने गाया देखा
हामी घुम्न आएको छौँ यहाँ
उहाँ नै हो है, हेर्नु यस्तो ह्यान्डसम हुनुहुन्छ होइन।
चम्पा।
आँखा अब सबै ब्युटीहरूको अगाडि छु, आँखा लाग्छ भनेर चस्मा लगाएको।
हो त्यो त।
लगाइदियो।
अनि त्यसपछि हाम्रो सलमोन तामाङज्यूले चाहिँ will you please let me know other two artist then Preeti Ale भन्नुभएको छ। प्रीति आले त भइसक्नुभयो, उहाँ हाम्रो कृष्णजी देखना चम्पा उहाँले गाइसक्नुभयो, उहाँ त्यसको फेमस सिङ्गर हो, तर अलिकति उहाँको यो फेस मात्रै हिट हुन बाँकी छ, उहाँको स्वर चाहिँ अलरेडी हिट भइसकेको छ।
ए उहाँले मेरो नामै बिर्सिनु भएको
अनि उहाँ आर्टिस्ट नै हो हाम्रो ग्ल्यामर फिल्डको, उहाँ त एकदमै आर्टिस्टहरूलाई जन्माउने झन् प्रड्युसर हो होइन, कुरै नगरौँ होइन।
हो।
अब उहाँले मलाई चान्स दिला दिला जस्तो छ अहिले चाहिँ होइन, यो घटनामा आएर होइन,
हेरिरहेको छु, इन्टरभ्यू स्किल हेर्दैछु होइन, त्यसपछि एक्टिङ स्किल, डान्स स्किल हेर्न बाँकी छ।
स्केल एक्टिङ स्केल होइन, त्यही भएर म एक्सप्रेसन दिदी बोलिरहेको छु होइन।
एक्सप्रेसन दिदी हो नि,
हो पुरै अब टिकटक पनि बाँकी छ एक्टिङ गर्नु।
टिकटक अब आजकल त हामी आर्टिस्ट खोज्न धेरै टाढा जानै पर्दैन, टिकटकमै भेटिने भइसक्यो होइन।
टिकटकमा खोज्नु
हजुर। ए तपाईँले अनि यहाँनिर युकेमा के भन्छ स्पोर्ट पनि हेर्ने भन्दै हुन्थ्यो होइन र?
हजुर हजुर, मेरो यो पर्सनल भिजिट सँगसँगै अब एउटा प्रड्युसर जहाँ जान्छ उसले त्यो एउटा दिमागमा राख्छ म कुनै दिन यहाँ काम गर्छु भनेर। मैले अहिले प्रमिस गरेर यो टाइमदेखि मेरो सुट हुन्छ भन्ने भन्दा पनि हेर्छु। अनि अब मेरो स्क्रिप्ट चाहिँ एउटा अब्रोडको लागि छ, प्रोबेबली गर्न सकिन्छ, it's not fix.
Okay, त्यसपछि उहाँको फिल्मको बारेमा पनि कुरा गर्छु। अब यहाँनिर सबैजनाले प्रीति आले प्रीति आले भन्न थाल्नुभयो होइन, उहाँको पनि गीत जाओस् हामी सुन्न आतुर छौँ भन्दै हुनुहुन्थ्यो। दोहोरी ब्याटल भनेर एकदमै उहाँ त चर्चित नै हो होइन, चर्चितको त कुरै नगरौँ, उहाँ
हजुर बिचरा घिस्री घिस्री।
ओभर चर्चित हो। यहाँनिर मैले तपाईँहरू
उहाँ चाहिँ इन्टरभ्यू लिँदा लिँदा समुद्रबाटै जलपरी आए जस्तो गर्नुभएको
अब उहाँलाई यस्तो तपाईँहरूलाई देखाउनुको लागि म यति धेरै दुःख गरिराखेको छु भन्ने कुरा।
हेलो नमस्ते, यति बेला यो लाइभ हेरिराख्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई नमस्कार।
प्रीतिजीलाई गाउनु पर्यो ल।
मैले चाहिँ के गाउनु हो भाइ? हो भाइ हो कि बहिनी हो?
ओए ओके, त्यही जाओस् न त।
आफ्नो बाटो लागिहाल बरु व्यर्थै पिटाई भेट्लास् ए भाइहरू, ला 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 ला। यस्तो हावा गीत के सुन्नु, यस्तो मिठो देखा सुन चम्पा सुनिराख्नु भएको छ।
जसलाई पनि त्यही भनेको छ है, बिचरा आँखा लाउने मान्छेलाई पनि त्यही देशबाट फर्काएको छ, बसेको छ।
ओए भाइ ओए।
हाम्रो प्रीतिजीलाई देख्दा चाहिँ त केटाहरू चाहिँ थर्रै हुनुहुन्छ होला होइन, उहाँको गीतबाटै त्यस्तो प्रहार नै प्रहार छ होइन, त्यस कारणले गर्दा हाम्रो यहाँनिर उहाँको लागि एउटा कमेन्ट आयो हाम्रो खतरा गायकको लागि।
ओइ
फर्स्ट ए कहाँ पो थियो, कहाँ गयो गयो, ए
त्यो अघि नैको होला।
कृष्ण गोपी, ए कृष्ण गोपिनीहरू कति कति एकछिन है कहाँ थियो,
कृष्णको गोपिनीहरू भनेर छैन बिचरा, सोझो छ कृष्ण।
ल हामीलाई गोपिनी भन्ठान र हो क्या, बरु हामी गोपी घुमाउने मान्छे हो है।
ए लाटो छ यो
ए यसमा चाहिँ हाम्रो अमृतजीले भन्दा गीत धेरै सुने तर गायक आज चिन्ने मौका पाइयो अरे।
खुसी लाग्यो, ल thank you so much.
त्यसको लागि त उहाँलाई thank you
मैले पनि
Credit
भन्नुपर्छ।
मलाई मात्र
ए
goes to
मलाई
उहाँलाई यसको credit उहाँलाई जान्छ है स्पेसली।
Srijana, credit goes to Srijana.
त्यही त यहाँ 125 28 जना पुगिसक्नु भयो है।
हामीलाई यतिको समय दिएर उहाँहरूले यस्तो कभर गरिदिइराख्नु भएको छ।
यति ब्युटिफुल ठाउँमा ल्याएर यति
हो नि, हो नि,
टाइम दिएर
ब्युटिफुल मान्छेले
हो नि, हो
युकेमा सबभन्दा ठुलो कुरा त अझै टाइम दिनु, यसरी टाइम दिनु चाहिँ ठुलो कुरा हो।
जुन ठुलो कुरा मैले गरिराखेको छु। अनि त्यसपछि लुक लाइक रिहाना, अब को होला, अब को रिहाना चाहिँ को जस्तो देख्यो होइन, नाम चाहिँ मेन्सन गर्नु
पक्कै
यतै होला,
भएको छैन होइन।
रियानाको हेयरकट यस्तै त्यो प्रीतिजी नै
यता होला,
ए उहाँलाई चाहिँ
हुनुपर्छ।
यता होला।
भन्नुभएको पक्कै प्रीतिजीलाई।
रुला हो कि क्या?
सेवारो सबैजनालाई सेवारो छ।
अनि त्यो नोज रिङ
अनि त्यसपछि झोरले भनेको तपाईँहरूको भाषा हो?
जोडले
ए अँ झोरले भन्दै हुनुहुन्छ। गैरी खेतमा के रोप्नु भयो त अरे तपाईँहरू?
बाजै छ।
यो त अलिकति भास्ट जस्तो छ।
म कन्फ्युज भएँ एकदमै।
हामी एकदमै यहाँ।
यो ब्याटल टूको लाइन हो, गैरी खेत त बाँझै भन्ने, अलिकति विवादित भएको लाइन थियो त्यो चाहिँ।
हजुर ल यो पनि लु त
सम्झिँदा नि लाग्छ लाजै, ए बुपु स्वामी राजै, हली राम्रो नहुनाले गैरी खेत त बाँझै भन्ने चाहिँ लाइन थियो।
त्यो अलिकति सोध्छु म, जस्तो हाम्रो अडियन्सलाई पनि क्लियर हुन्छ होइन।
साह्रै रहेछ यहाँ।
अब त्यो जस्तै त्यो सेन्स चाहिँ कुन अर्थमा चाहिँ लेख्नु भयो होला?
त्यो एकदम कृषि कृषिमूलक,
कृषि नै हो कि?
कृषि प्रधान देश भएर
कृषि प्रधान देश भयो, कृषिमूलक।
ओके,
बकैदा राम्रोसँग जोतेन भने गोरु राम्रो हली राम्रो भएन भने गैरी खेत बाँझो
भएन भने
बाँझ।
रहन्छ। राम्रोसँग जोत्नु पर्छ, राम्रोसँग छर्नुपर्छ भन्न खोजे।
हजुर
बल्ल बाली नाली फल्छ, सप्रिन्छ।
त्यही त, अब बाँझो भयो भने त धान पनि फल्दैन, हामी भोकै पनि हुन्छ त्यस्तो होला। ओके, त्यो सल्युसन पनि भयो होला तपाईँहरूलाई त्यो क्वेसनको। अनि त्यसपछि यो हिट सङको हिरो आज मात्र चिन्न पाइयो रे। अब फेरि हाम्रो झापाले प्रेमजीले पनि
हिरो होइन, सिङ्गर, सिङ्गर, त्यो हिट सङको सिङ्गर।
हिट सङको सिङ्गर हो है हिरो चाहिँ होइन, तर सिङ्गरको हिरो भन्न खोज्नु भएको हो कि होइन?
तर मान्छे हिरो नै छ।
thank you
first battle please Preeti भन्नुभएको छ हाम्रो सलमोनजीले।
बाउकी छोरी मगरकी भान्जी, धेरै च्याउ च्याउ नगर एचिङ पाङ्जी।
चिम्पाङ
ला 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 ला।
भन्नु पऱ्यो।
क्या हेन्सी हौ भाइ रे। अब यहाँ
ओ घर कसलाई
Thank you.
बहिनीहरूको कुरै
उहाँको
मिसअन्डरस्ट्यान्डिङ
छैन के,
है, उहाँको हेराइ राम्रो रहेछ है।
भयो?
ल यति धेरै मायाको लागि।
कसको मिसअन्डरस्ट्यान्डिङ भयो?
त्यही त,
यस्तो ब्युटिफुल ब्युटिफुलको बिचमा बस्दा नि मेरै तारिफ आइरहेछ भनेपछि त समथिङ स्पेसल छ। Thank you so much, thank you so much.
मान्छे थोरै handsome हो र बाबा,
के हो फेरि?
कुरै नगरौँ न, कुरै
थोरै ह्यान्डसम हो र,
यो चाहिँ फेरि
नगरौँ होइन।
लाज मान्छ अहिले, लजाउँछ अहिले।
अनफर्चुनेटली केटा मान्छेलाई ह्यान्डसम लागिरहेको छ कि बिचरा।
ए भयो के भयो?
हजुर, त्यसपछि दोहोरी ब्याटल सबैले भन्नुभएको छ, गाइराख्नु भएको छ। मेरो दिदीलाई देऊ न गाउन अरे हाम्रो विराज केसीजीले, उहाँले गाइराख्नु भएको छ।
लौ न यिनका दिदीलाई देऊ त।
ल कुन गीत गाउनु पर्यो होइन तपाईँहरूलाई? अब हामी इन्टरटेनको लागि नै आएको हौँ तपाईँहरूको मोबाइलमा होइन। अनि सो तपाईँहरूलाई प्रीति सिसको अनि हाम्रो
ए
कृष्णजीको चाहिँ कुन चाहिँ गीत सुन्न मन लाग्छ भने त्यो पनि लेख्नु होला। ओके, पर्ख पर्खमा अहिले भनिहाल्नु भयो हाम्रो अनिलजीले, अनिल किराँती।
1 2 गयो।
ल 3 गो भन्नुभएकै हो।
त्यो भन्नुभएकै हो, नफसाउनु है नत्र यत्तिकै पर्ख।
ल कहाँ पो थियो, कहाँ गइहाल्छ यी पर्ख पर्ख मायाले प्लिज ब्रो अरे ह्यान्डसम ब्रोलाई।
अब ठिक छ, अनुरोधै गरिसक्नु यति धेरै आमामा 130 जनाले लाइभ हेरिराख्नु भएको रहेछ है।
अब हिट हाम्रो,
ल एकदमै खुसी लागिरहेछ है।
अब हाम्रो केजी हिट गयो
गयो, अब गयो गयो गयो,
गयो गयो।
गयो,
गीत गयो।
अब उहाँको इन्टरभ्यूबाट मेरो फेस पनि हिट हुने भयो जस्तो लागिरहेछ।
पुरै हिट,
बढी हिट थियो त।
गाउने हो?
अँ पर्ख,
छिटो न।
ओके, लास्ट टाइम मेरो धेरै धेरैजनाले मन पराउनु भएको गीत पनि हो यो,
अनि के माइक ल्याइदिउँ?
हजुर हजुर
मङ्गलम चलचित्रबाट भन्दै यो माइक हो। अति आउने ओके, म गाउँछु ल।
हजुर हुन्छ।
पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याला समाएर सँगै भागौँला। पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याला समाएर सँगै भागौँला। ए माया कहिले रोइदिउँला, ए माया कहिले हाँसौँला, ए माया कहिले बसौँला, ए माया कहिले नाचौँला।
माया कहिले हाँसौँ, माया कहिले
पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याला समाएर सँगै भागौँला। Thank you.
दामी दामी। ल अझै कुनै अरू अरू पनि तपाईँले फरमाइस गर्नु पऱ्यो भने भन्नु होला। म चाहिँ
अब भयो, अब चाहिँ फोटो खिच्नुपर्छ, भयो, अब चाहिँ फोटो खिच्नुपर्छ।
ओ दिनभरि लाइभै बस्ने। अब त जाने हामीलाई यस्तो चिसो
फोटो खिच्नु पनि हामी पर्छ होइन। अब हामी एकछिन, अब हामी लाइभ सक्दैछौँ है, तपाईँहरू चित्त दुख्यो भने त भन्नु होला। हाम्रो चामलिङ निर्मलाजीले चाहिँ भन्दा हुन्छ प्रीति आरएसएसको हेयर कटिङ चाहिँ साह्रै मन पऱ्यो अरे।
काटी हुन्छ सेम।
Thank you so much.
अनि त्यसपछि
अँ, धेरैले गरिसक्नु भएको छ यस्तो नेपालमै पनि।
नाके डोरी लाउनु पर्यो मुन्द्रीको साटो रे।
मैले ए अँ अँ मन्दिरको साथै
के भने नाके डोरी भने के हो? ए अँ
त्यस्तो कुरा हाने यतै जिम्मा दिनु के तपाईँ कन्फ्युज किन भइरहेको तपाईँ?
थाहै भएन,
ल कहिलेदेखि लाउनुहुन्छ अरे?
मलाई पनि थाहा भएन हौ नागे धोती भनेको।
नाकेडोरी बुलाइ
ओके
त्यो हुन्छ नि हिप्पीहरूले
भन्न खोजा यो
ब्याटल टु गीत,
लाउने जस्तो कि
भैँसीलाई रमाउँछ नाकेडोरी, भैँसीलाई नाकमा
दोहोरी ब्याटल टु गीत गाइदिनुहोस् न प्रीतिहरूले।
अहिले हिप्पीहरूले लाउँछ।
हजुर
आयो तेरो मिस हे चुप्ला साला ठिस
चुप लाग्छ लाठिस
अब म भागेँ है।
आ हे आ आ।
हे।
हिजो प्रोग्राममा चारचोटि गाउनु भयो।
हिजो हामीले प्रोग्राम गरेका थियौँ, हामी सबैजना थियौँ त्यहाँ चाहिँ उहाँहरूले वान फोन आएर यो गीत नै चारचोटि भनेपछि कति पपुलर हुनुहुन्छ उहाँ र उहाँको गीत भन्ने कुरा त्यहीँबाट पुष्टि हुन्छ।
साह्रै
अनि
साह्रै
त्यसपछि होइन, मुन्द्रा लाउने सोल्टिनी त क्या स्विटी देख्नु भएको छ। औ अरे इन्द्र लिम्बुज्यूले।
ओ लाज लाग्यो, लाज लाज लाग्यो, लाज लाग्यो।
लगे लगे हुन्छ, लगे हुन्छ ल।
ओके, 150 पुगिसक्नु भयो हाम्रो भ्युअर्स। ओ my God.
आमामा झन् झन् बढ्दै गइरहेछ है, बन्द नगरौँ है, अब झन् थपौँ। अब आज यहीँ हो,
तर यहाँ सबैजना आर्टिस्टको चर्चा हो।
होइन कति बजे हो त्यता
आज यहीँ हो।
यहाँ त कति बज्यो?
भन्ने टाइम भनिदिइहाल्नुहोस्।
घडी हेर्छु ल, ठ्याक्कै 3 बज्यो।
भोलि
यस्तो राम्रो राम्रो खतरा खतरा मान्छेको छ, मेरो पनि चर्चा हुँदो रहेछ यहाँनिर। अमृतजीले चाहिँ सिर्जनाजीले त धेरै राम्रै भन्यो।
ओ लाज क्यामेरा नै भुइँमा राखेर पुग्छ
यो उपलक्ष्यमा के गर्नु? पुरै
होइन, यति यति धेरैजना मान्छेले किन हेरिराख्नु भएको छ भनेको त यति राम्रो मान्छेले चलाएको भएर पो रहेछ।
राम्रीहरूको अनि यस्तो राम्रो मान्छेको लाइभ हो अनि
ल अहिले त ठ्याक्कै पोइन्ट आयो क्या,
यो चाहिँ सही कुरा
बल्ल
यो चाहिँ सही, बल्ल सही।
हेर, खुसी खुसी भएर नि फेरि।
राम्रो छ अनि त अरे
अनि प्रीति आले नाइस भन्नुभएको छ। अनि त्यसपछि यताको छेउको चाहिँ वाउ हिरोनी लिम्बू नै, ए मलाई भन्नुभएको छ।
लाजले अलि लाइभ उताउति भयो है।
म चाहिँ भुतुकै भइसकेँ, भुतुकै। अब यो कुरा नगरौँ मेरो चाहिँ होइन। अनि होइन ए कति बज्यो भने त कस्तोहरूको चाहिँ कस्तो मान्छेहरूको चाहिँ कमेन्ट रिड नगरेको हौ अरे के, अब हाम्रो त गर्नुहुन्न त भनेर मिलन याक्थुम्बा प्लिज सरी होइन। अब धेरै आइरहेछ नि त, ऱ्यान्डमली गरिरहेको छु म। अनि त्यसपछि
म नि पढिरहेको छु।
खुसी लाग्यो गायक चिन्नु मौका पाउँदा, स्पेसली मलाई thank गर्नु पऱ्यो।
Thank you so much है। ल उहाँलाई पनि thank you, तपाईँहरूलाई पनि thank you,
चस्मा खोल्नु पऱ्यो कि अरू बाटोमा देख्दा
त्यो त
तपाईँहरूलाई thank you.
नि चिन्ने गरी
भएन क्या।
अब फेरि फेरि तपाईँहरू कहाँ कहाँबाट हेरिराख्नु भएको छ त्यो त्यो ठाउँमा पनि हामी ढिलो चाँडो रमाइलो गर्न आउने मौका जुर्छ पक्कै पनि।
अनि बाई the way तपाईँले उहाँलाई बाटोमा कहीँ देख्नुभयो भने पनि अटोग्राफ माग्नु चाहिँ नबिर्सनु होला प्लिज।
आइरहेछ।
उहाँले भनेको मान्नु ल,
अनि त्यसपछि
सेल्फी हो, अटोग्राफको जमाना गयो।
सेल्फी हान्नु होला। त्यो पनि केले भन्दाखेरि त्यो ब्युटी प्लस अलिक सेतो निकाल्नु।
म तपाईँसँगै सिकेर पोख्त भएर खिच्छु
हजुर ओके। त्यसपछि अब सिर्जना बहिनीको एउटा गीत गाउ सुन, अब मेरो गीत छैन, ल हामी दुईजना गाउने, कुन गाउँ? अब आइहाल्यो नि त मेरो लागि
तपाईँलाई मन
होइन।
दिवा त,
यस्तो उहाँलाई त नचाउनु पर्छ, नचाउनु पर्छ
पर्ने, तपाईँलाई मन पर्ने चाहिँ गाइदिनु
त्यो त नगरौँ न हो,
होइन, गीत गाउनु लगाउने नचाउने क्या।
अब बिचमा नाच्दा त बिचरा यसो ढुङ्गामा नाच्दा
म त मर्छु नि त। अनि
अनि
के
मेरो माया गर्नुहोस् न।
आफ्नो यो अब यत्रो फ्यान फलोइङको लागि त गर्नु परिहाल्यो नि, मिडिया त
भन्नुभएको छैन क्या उहाँहरूले,
फ्यानहरूले डिमान्ड गरेको छ नचाउनलाई।
बिहान भन्नुभएको छ। फ्रेन्डले भनेर हुँदैन नि त होइन। ल हामी अब प्रीति सिस्टर म गाउँछौँ उहाँकै गीत।
ल तपाईँलाई मन होइन होइन, तपाईँलाई मनपर्ने गीत गाउनु, मेरै हुनुपर्छ छैन।
मलाई मनपर्ने
तपाईँलाई मनपर्ने जुनै पनि गीत के मनपर्छ,
मलाई त्यो
के चाहिँ मनपर्छ?
मलाई ब्याटल मनपर्छ। त्यो फर्स्टको ब्याटलको के पो भन्छ,
ला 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 अगाडि के
डौकसाली ए के पो एउटा लाइन भनौँ न म ए ए त्यो कुन होइन, अर्को अर्को
होइन, बाउकी छोरी मगरकी मान्छे अघि भर्खर गाइसक्यो हामीले। त्यही हो, त्यही हो, चिम्पान्जीवाला कुन चाहिँ
अलिक केटाहरूलाई ऱ्याक दिएको टाइपको, त्यो केटाहरूलाई च्यालेन्ज दिएको टाइपको कुन कुन पो छ, कुन पो?
ल ल म सुन्छु ल, हेर
जुन भन्नुहुन्छ तपाईँलाई मनपर्ने लाइन भन्नु न एउटा।
मलाई त भन्नु आउँदैन त्यस्तो, तपाईँ भन्नु जुन हुन्छ।
तपाईँलाई मनपर्ने जुनसुकै।
ल दाइको सालीलाई ल।
अच्छा त्यो त थियो नि त, खाजा खाजा त दाइको साली
ए के पो मगरकी भान्जी के पो?
दाइकी साली
बाउकी छोरी
सरी,
दाइको त बहिनी हुन्छ, दाइको साली हुन्छ।
ओ my God, म अब कन्फ्युज क्या। ल बाउको छोरी, ल छोरी मगरकी भान्जी, बाउकी छोरी लिम्बूकी भान्जी, तेरे च्याउ नगर ए चिम्पान्जी, ला ला ए ला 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 हे रा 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 स ला ला रा रा।
बाउकी छोरी बाउकी छोरी मगरकी भान्जी धेरै च्याउ च्याउ चिम्पान्जी ला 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 सर रा रा सरारा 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 लै फरै फरारा।
अब चाहिँ भयो क्या। अनि छिटो गाइदिनु मलाई नै भन्नुभएको रहेछ। अनि नेक्स्ट सङ कृष्ण ब्रो,
तपाईँको पालो खै गाएको हामी गएको थियो।
हाम्रो त्यो चाहिँ गोविन्द कुँवरले भन्नु। ल म चाहिँ उहाँसँग पनि गाउँछु। ल दुईजना हामी दुई, कुन चाहिँ पर्ख पर्ख मायाले गाउँ, ए होइन अर्को कुनै नगाएको गाउँ न।
तिम्रो पिक्चर हिट अर्को
तिम्रो पिक्चर हिट हो।
दिलमा राखिदियो
ल सुरुमा ल स्टार्ट गर्नु त,
उहाँ बाटी भइराख्नु भएको छ है, उहाँको पालो मिचेर यता यता हामीलाई गाउन पार्नु भएको छ होइन।
आफ्नो चाहिँ पालो राखेर
हामीलाई नै उहाँको गीत सुन्न र डान्स हेर्न एकदमै मन छ, उहाँलाई पनि रिक्वेस्ट गर्नु होला।
ल छिटो।
कुन गीत भन्नुभएको छ?
त्यो कुन गीत त भन्नुभएको छैन, त्यही गाउँ न। के पो हिट,
तिम्रो पिक्चर किस्मत, यो चाहिँ किस्मत दुई चलचित्रबाट होइन, दिलमा राखे दिलमै फिट तिम्रो हिट।
तिम्रो पिक्चर हिट। ल दुःखै भयो मलाई त।
अब गाउन पार्दैन भाग्यो होला।
ए तपाईँले यसरी त्यो आएको छ कि यसरी यसो फर्काइदिनु।
आछ ए यतै
यता होइन, यता यता तपाईँले देखिरहनु भएको छ।
ल
ओके। ए
ए अहिले कहाँ गयो गयो गयो?
किन झन् फर्काइदिन? ल ओके, अब चाहिँ गीत सुरु।
ओके ल
तिनैजना आउनु भएको छ है क्यामेरामा।
ल तिनीहरूलाई गाउँ है।
उहाँले पछि के होइन है, आफ्नो गाउने पालो मिचेर यहाँ मलाई गाउनु पालो राख्नु भएको छ।
ओके,
ल मैले चस्मा लाउँछु नि त, तिनीहरू दुई तिनजनालाई मैले सानो चस्मा छ। अहिले चाहिँ क्यामेरामा चाहिँ हाम्रो प्रीतिजी हुनुहुन्छ
भेरी नाइस भोइस रे। अनि के भन्नुहुन्छ उहाँले चाहिँ, वाउ
त्यो भोइस सुनिन अलिक नजिक ल्याउनुपर्छ होला।
नजिक, अलिक नजिक प्रीति
सुन्ने क्यामेरा अलिक नजिक ल्याउनुपर्छ होला।
मजाले सुन्दैछ।
सुन्दैछ। 1 2 3।
तपाईँ पहिले तपाईँ गाउने हो कि म गाउने हो के हो तपाईँको?
तपाईँ गाह्रो, म त सपोर्ट गर्ने हो नि, बिचरा म त गायिका होइन नि त।
ल रिक्वेस्ट चाहिँ त्यो त आएको थियो, फरमाइस चाहिँ।
ओके ल 3 2 1 गो।
आँखामा राखे दिलमै राखे,
अरे वाह, या
आँखामा राखे आँखै कि नानी बन्यो तिमी, यो दिलमा राखे दिल कि रानी बन्यो तिमी, तिमीले छोयौ र त बढ्यो,
आँखा छ है दियो।
तिमीले छोयौ र त बढ्यो मेरो मुटुको बिट, दिलमा राखे दिलमै फिर तिम्रो पिक्चर हिट, मनमा राखे मनमै फिर तिम्रो Picture hit.
दुख्दो रहेछ।
अहिले यति गरौँ क्या हो?
ओ
ओके, खोइ त अर्की सिसलाई त देखाउनु भएन त भन्नुभएको छ।
बिचरा अन्त अब
हाम्रो अर्की सिस पनि यता देखिनु भएको छ, हल्का लजालु लजालु मुडमा हुनुहुन्छ।
उहाँ किन
अब
उहाँ पनि एकदम राम्रो गीत गाउनुहुन्छ है।
साइलेन्स छ खै?
प्लिज, योभन्दा ब्याड जोक लाइफमा मैले सुनाइ थिएन कि मैले
दुख्दो रहेछ यहाँ।
एउटा जाओस् क्या, एउटा जाओस्।
गीत गाउँछु भनेर। सिरियसली।
गाउनु न।
सेवारो रे।
सेवा र आदाङबा आदाङबा से
अदाङमा सेवारो।
आतङ्कवाद आतङ्कवाद
आदाङबा। अब अर्को देखेर चम्पाको ए गाइसक्यो होइन, एउटा गाउनु अब, एउटा गाउनु न।
गाइसक्यो, गाउनु हुँदैन बस्यो।
ए कस्तो मेरै पाइरहेको छ एक्सप्रेसन त।
मलाई त गीत मात्र आउँछ।
ल छिटो त,
गाइ
इङ्ग्लिसै गइदियो नि त, इङ्ग्लिसको ठाउँमा छ।
हामी सपोर्ट गर्छौँ होला।
What
चिठी तिमीलाई लेखौँ भन्छु,
भन्छु मनको मनमै रह्यो
मनको कुरा मनमै रह्यो, सम्झनाले सताइरह्यो, यी आँखाले हेरिरह्यो, मनको कुरा मनमै रह्यो,
आले आँखाले हेरिरह्यो, मनमै रह्यो,
डान्स पनि खै त अरे, कति इन्जोय गर्नुहुन्छ।
तिमीलाई लेखौँ भन्छु, मनको कुरा मनमै रह्यो।
मनमै रह्यो।
सिर्जनाज्यू डान्स गर्नु पर्यो अरे।
सृजनाको लागि एउटा गीत गाइदिन्छु है, ब्याड ट्र्याक।
ए ल मेरो लागि
ल ल ल ल ल सब
सरी सरी फ्रेन्ड्स है, मेरो एकदम भोकल क्वालिटी जोर छ
होइन,
हामी त बुझ्छौँ।
अनि मेरो भोइसको टेक्स्चर पनि अलि अर्कै छ होइन, तर पनि म एउटा नेपाली
होल वाइड छ, होल वाइड छ
प्लिज हामी न्यु टेस्ट चाहन्छौँ।
उहाँको लागि ट्राई गर्छु। दिन पनि बित्यो, रात पनि बित्यो, तिमीलाई छाडी जाने अब दिन पनि आयो, जाँदैछु म धेरै टाढा, तिम्रो याद मेरो सहारा, दिन पनि बित्यो हेर रात पनि बित्यो, तिमीलाई छाडी जाने अब दिन पनि आयो।
3 2 1।
यो चाहिँ अब हामी गएपछि छुट्टै हुन्छ।
यो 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 हो ल। के आइदिएको छ कमेन्टहरू? गीतहरू पनि देखाइदिनु।
रमाइलो गरिरहेको छौँ। अहिले चाहिँ हामी बिचमा छौँ। जुत्ता निकालेर खुट्टा चाहिँ दुख्दो रहेछ। हाम्रो दुईजना दाइ।
ओके,
ओके, अब चाहिँ हामी लगभग बिदा माग्ने बेला भइसकेको छ।
तपाईँको अनुहार पनि देखाउनु न। ए ल ओके, अब चाहिँ तपाईँहरू सबैजनाले फुल अन के भन्छ इन्जोय गर्नुभयो होला।
ल
त्यस कारणले गर्दा तपाईँहरूले अहिलेसम्म हेर्नुभयो, ड्युटी गर्दै गर्दा पनि हेर्नुभयो। एकछिन एकछिन, त्यसपछि यहाँ भन्नु पऱ्यो नि बिचरा मेरो अडियन्सहरूलाई।
ए
अनि त्यसपछि सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। नमस्कार। जुन जुन टाइम भएको छ अहिले, जहाँ जुन देशमा हुनुहुन्छ हामीलाई हेरिराख्नु भएको थियो। अनि अब म चाहिँ फुल अन तपाईँहरूलाई इन्टरटेन गराउने जहिले पनि मेरो जिम्मा हो होइन। त्यस कारणले गर्दा जो तपाईँहरूले मन पराउनु भएको मान्छेहरूसँग म भेट्छु, यसरी तपाईँहरूलाई खुसी दिइरहेको हुन्छु। So thank you very much सबैजनालाई। अनि कुन ठाउँ भनेर अहिलेसम्म कन्फ्युज हुनुहुन्छ भने यो युकेको डोभरको बिच हो। यो चाहिँ वान अफ the best बिचमा पनि पर्छ युकेमा। तपाईँहरू पनि युके आउनुभयो भने यहाँ चाहिँ के भन्छ आउन नभुल्नु होला, त्यसमा चाहिँ मलाई पनि सँगै ल्याउनु होला।
बाई the way उहाँसँग हामी फेरि पनि इन्टरभ्यूमा जोडिन्छौँ, फेरि पनि हामी सबैजना
ओके, हामी फेरि पनि हाम्रो माउन्टेन नेपाल मिडियाको थ्रुबाट उहाँहरूको इन्टरभ्यू तपाईँहरूले देख्न पाउनुहुन्छ। अझै रमाइलो हुन्छ त्यहाँ, अझै उहाँको गीतहरू हामी त्यहाँ मजाले सुन्छौँ त्यहाँ झनै धेरै होइन, अझ खुलेर ज्याकेट खोलेर टाइपको होइन।
अझ खुलेर के अझ
अनि त्यस कारणले गर्दा सबैजनालाई ल लास्टमा के भन्नुहुन्छ मेरो प्यारो प्यारो अडियन्सले? तपाईँ first
Hi everyone, thank you for watching. सबैलाई lots of love.
न नेपालीमा भन्नु पऱ्यो क्या,
नेपालीमा यही त हो नि नेपाली, यति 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 धेरै
यति धेरै माया के।
मुटु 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 मुटुभरिको माया।
माया अनि यति धेरै सम्मान अनि अरू के हुन्छ, यति भन्दै मेरो दुई शब्द यहीँ
यति भन्दा दुई शब्द हो।
यहीँ टुङ्गाउँछ।
टुङ्ग्याउँछु। धेरै धेरै धन्यवाद।
ओके Krishnaji, Krisha Krishna.
Okay, thank you so much, thank you so much. त्यही भएर हामी सँगै पनि छौँ होइन।
हजुर,
Specially thank you so much सबैजनालाई, हाम्रो लाइभमा आएर सबैजनाले यतिको टाइम दिएर हेरिराख्नु भएको छ इभन अहिलेसम्म होइन। खुसी लाग्यो यहाँहरूसँग भलाकुसारी गर्ने अवसर जुराइदिनु भयो।
कस्तो मिठो नेपाली बोल्नु मैले जुन बिर्सेको थिएँ अरे।
Thank you so much तपाईँलाई है, thank you so much.
हजुर, हस्, यहाँलाई धेरै धन्यवाद। अब उहाँको यो फेस पनि हिट भइसक्यो भन्ने जानकारी मैले पाइसकेँ होइन।
हो नि त।
उहाँलाई भेट्ने बित्तिकै सेल्फी लिएर नबिर्सनु होला ब्युटी प्लसबाट। यहाँ प्रीति सिसलाई देखाउनु पर्यो भनेको भने है। अब लास्टमा अब यति धेरै रमाइलो भयो, मेरो यो मान्छेहरूलाई के भन्न चाहनुहुन्छ?
नमस्ते, जो जहाँ जहाँ हुनुहुन्छ सकुशल रहनु होला, सबैलाई कामना छ र फेरि पनि भेट्दै गरौँला। बाई।